बाइक।
शुभ यात्रा चाहिँ।
धन्यवाद धन्यवाद। बाइक सही सलामत आउँछ ल। नमस्कार नमस्कार सबैजनालाई। योभन्दा अगाडिको भ्लगमा भनेको थिएँ है, अब हाम्रो चाहिँ खासमा चाहिँ प्लानिङमा मुस्ताङ जाने प्लान चाहिँ थिएन, तर हाम्रो बुढाबुढीको अचानक मुस्ताङ जाने एउटा प्लानिङ भयो। अनि त्यही भएर यहाँ बाइक पनि रेन्ट गरिसकेको छौँ हामीले। यहाँ आएर बसिरहेको थिएँ मैले, ठ्याक्क यसकै साइडमा बाइक रेन्टिङ गर्ने ठाउँ रहेछ। अनि ठ्याक्क यो कालो बुलेटमा जान आँटेको छौँ हामी है, रोयल इन्फिल्डमा। प्लान गरेको भन्दा अनप्लान नै दामी हुन्छ जस्तो जोस् मलाई चाहिँ लाग्छ होइन, पहिलादेखिको त्यस्तै फिल भएको छ। अब जान आँटेको छौँ हामीहरू होइन। बुढी रेडी हो? कतिको रेडी हो?
एकदमै धेरै रेडी।
ओके, हुन त म त पहिल्यै गइसकेको होइन, तर अब पहिला केटाहरूसँग गएको थिएँ आजभन्दा 1.5 वर्ष अगाडि होला मेबी, तर 1 वर्ष अगाडि। तर यो पालि चाहिँ म मेरो बुढीसँग जाँदैछु, एकदम एक्साइटेड। तर अहिले चाहिँ दिउँसोको, दिउँसो होइन लगभग साँझ साँझ भनौँ न, 4 बजिसकेको छ है। आज बुढाबुढी चाहिँ हामी नन जान्छौँ, त्यही हो ल। ब्रो भर्खर खोलेको अरे तपाईँहरूको बाइक?
हजुर।
कति भयो?
2 महिना, 1.5 महिना भयो।
2.5 महिना?
हजुर।
ल अब मेरो भ्लगले अलिकति हेल्प हुन्छ कि तपाईँहरूलाई?
हजुर, धन्यवाद।
ल यो पक्राइदिनु। कसो बाइकको त ठिक छ नि होइन सबै?
हजुर, ठिक छ।
Alright, ladies and gentlemen, सबैजनालाई स्वागत छ। Monuman is back again, mind नगर्नु होला है। यो भ्लग पनि एकदमै इन्ट्रेस्टिङ हुन आँटेको छ जहाँसम्म मलाई लाग्छ। अब हामी बुढाबुढी सेट टु गो होइन। अब हामी जस अलिक साँझ साँझ अलिक ढिलो भयो क्या जानुलाई, तर केही छैन। अहिले मुस्ताङसम्मको बाटो एकदम राम्रो छ है। टाइममा त नपुगेला, अलिकति लेट लेट होला, केही छैन। मैले उता फोन गरेर सबै डरपट गरिसकेको छु। ल तपाईँहरूलाई म के कस्तो हुन्छ बाटोतिर अपडेट दिँदै जानेछु। आज वेदर पनि राम्रो छ, पानी परेको छैन है। पानी पऱ्यो भने पनि केही छैन, 250 रुपियाँ खालको रेनकोटको डटपट भइसकेको छ। ल एनिवे, ल रेडी हो बुढी? एक सेल्फ हानिदिउँ त एकचोटि।
हुन्छ।
पेट्रोल पम्प कहाँ छ यता?
पेट्रोल पम्प तपाईँ हल्लन चोकबाट सिधै तपाईँ।
हाम्रो यात्रा सुरु भइसकेको छ। Welcome to Mustang vlog होइन त बुढी?
हो, अनप्लान ट्रिप होइन?
एकदमै अनप्लान ट्रिप है यो चाहिँ है, एकदमै होइन हुन्छ नि।
अनप्लान फन नै हुन्छ प्लान भन्दा।
अनप्लान
ओके।
प्लानभन्दा अलिक रमाइलो हुन्छ। अनि त्यही हो, अब यस्तो चलिरहेको छ हनीमुन।
ओ, हनीमुन चाहिँ होइन ल।
हो,
छि,
हनीमुन भनेको के हो? यसो बुढाबुढी बुढाबुढी गुड टाइम, यसो घुमघाम, वेडिङ।
त्यो हनीमुन होइन है। यो हनीमुन होइन ल।
यो के हो त नि यो?
होइन, हामी सिक्किम दार्जिलिङ जाने भने होइन त्यसको लागि।
पिकनिक? ए अन्य है फेरि हाम्रो हनीमुन त बाँकी नै पो छ त लेडिज एन्ड जेन्टलमेन।
हो, हामी के क्याजुअल हो यो ह्याङआउट, हामी दुईजनाको क्याजुअल ह्याङआउट हो।
यो चाहिँ हाम्रो जस्ट उयो। ल ल
Okay, we will keep on updating you.
ल।
Bye bye.
चुई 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 कन्ने जुत्ता, जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई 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 कन्ने जुत्ता, जुत्ता र सारी मै किनिदिउँला बहिनीको हातैमा। चुई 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 कन्ने जुत्ता, जुत्ता र सारी चाहिँदैन मलाई दाजुको हातैमा। चट चट चट।
लेडिज एन्ड जेन्टलमेन है, एकदमै घाम त लागिरहेछ र पनि यता बेनी सेनी बेनी बागलुङ साइडको चिसो आइसक्यो हावा, अनि त्यही भएर चेस्ट काटेर एउटा हुन्छ नि यसलाई के अरे मङ्की क्याप किनिसकेको छु होइन। अब यहाँबाट चिसो सुरु भइसकेको छ, एकदमै चिसो हुन्छ, त्यही भएर अब छाती त जोगाउनै पऱ्यो होइन, त्यही भएर यसो हल्का होइन। ल त अब फेरि let's go. Alright, ल लेडिज एन्ड जेन्टलमेन, ल welcome to Baglung है। ल अहिले चाहिँ हामी बागलुङ आइपुगेको छौँ है। अनि यहाँ welcome to Baglung भनेर देख्न सक्नुहुन्छ। अनि मैले यहाँ बागलुङमा किन रोकाएँ भन्दाखेरि चाहिँ होइन, बाहिर यो ठाउँ चाहिँ मेरो ससुराली पर्दो रहेछ होइन। बागलुङवासीहरू जति पनि मेरो भ्लग हेर्नुहुन्छ, माया छ है तपाईँहरू सबैलाई, होइन त कि के हो? ओ बागलुङको छोरी के छ यार?
हजुर,
तपाईँहरूको भाउजू, तपाईँहरूको बुहारी होइन, अब बागलुङको पो रहेछ होइन। अब होइन यहीँको टाइपको बोल्दैछु त, के हुँदैछ हौ?
यहीँको होइन, उता।
ल गाइस, अहिले चाहिँ हामी बागलुङ हो है। अब यता चाहिँ बागलुङ होइन बुढी, यताबाट चाहिँ बेनी।
यहाँ चाहिँ यता बेनी चल्दिरहेछ।
ल यो यताबाट चाहिँ बेनी अनि मुस्ताङ पनि यतै हो। Let's roll. रात पर्ला पर्ला जस्तो छ, अब घाम डुबिसकेको छ। ल मेरो ससुराली गाउँमा छु अहिले चाहिँ। ल माया छ है ससुराली जिल्लामा बेनी बागलुङलाई माया छ।
ससुराली जिल्लामा।
बुढी कस्तो फिल भइरहेछ हौ?
कस्तो पनि नै।
Alright, ladies and gentlemen, तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी म्याग्दी जिल्ला बेनी आइसकेको छौँ। बेनी होइन त बुढी हो।
हो,
अनि उसले यहाँको एक दुईवटा मेमोरिजहरू भन्छ, भनिदेऊ त के भयो यहाँ भन न।
कालीपुर हो यो। भन्दिनँ। हामी गाउँबाट झरेर अनि बुटवल जाँदा बेला यहीँ गाडी कुरेर बस्थ्यौँ क्या, यहीँ बस पार्क एरियामा। अनि उहाँ सु गर्न जान्थ्यौँ हामी 5 रुपियाँ तिरेर। आची गर्न चाहिँ 10 रुपियाँ हो क्या, सु गर्न 5 रुपियाँ त्यहाँ।
यहाँ ओके,
अनि उता चाहिँ एकचोटि गेम खेल्न पनि आएको थियौँ ऊ त्यो हलमा गेम खेल्न।
के खेल्न आएको थियो? यो कपाट होला यहाँको?
यस, यो एरियाहरू चाहिँ म जो सानो हुँदा चाहिँ गाउँबाट झरेर बसमा चढेर बुटवल गएको याद, धेरै कुराहरू याद छ मलाई। अनि हजुरबाले छोड्न आउनुहुन्थ्यो हामीलाई यहाँ, तर he is no more.
ओके है बस। Okay ल ल यादहरू है, पुरानो यादहरू।
त्यही हो, त्यही हो।
ल अलराइट लेडिज एन्ड जेन्टलमेन, अहिले चाहिँ हामी त्यही हो बेनीमा आइसकेको छौँ है। अब यहाँदेखिको 1.5 घन्टा लाग्छ होला लगभग, जहाँसम्म लाग्छ हामीलाई हाम्रो गन्तव्य पुग्नुको लागि। लेते भन्ने ठाउँ पुग्छौँ हामी मुस्ताङको। जस 1.5 घन्टामा चाहिँ पुगिसकौँ भन्ने आशा छ। धेरै रात परिसक्यो।
मलाई के होइन, त्यस्तै कपाल कपाल बाइकमा के मुस्ताङ जानको लागि होइन, पुरा यस्तै कपडा हामीले लगाएको जस्तो कपडा लगाएर होइन सुइँ आउँथ्यो कि यताबाट होइन। अनि त्यसपछि कोही बुलेटमा कोही त्यो उसमा कि क्रस फायरमा आउँथ्यो होइन। पहिला त एउटा थियो नि बिआर बाइक के, त्यसमा आउँथ्यो कि। अनि हामी सानै थियौँ, अनि गाडी यसो गाडी कुरेर बसिरहेको हुन्थ्यौँ कि गाउँबाट झरेर। अनि यस्तो रहर लाग्ने कि कस्तो रहर लाग्थ्यो मलाई त्यो तिमी कपालहरू अनि अथवा अनि के अरे सोलो आएको मान्छेहरू यस्तै उमा के बाइकमा उता मुस्ताङतिर यिनीहरू मुस्ताङ जाने होला होइन भन्दै कस्तो लाग्थ्यो कि।
है है
क्युरियोसिटी प्लस त्यो कस्तो के आफूलाई पनि रहर लाग्थ्यो कि जाँदैछु म।
जाँदैछौँ त हामी मुस्ताङ फाइनली।
यस्तो म त सोचेको पनि थिइनँ यसरी जान्छु म भनेर।
है यही बाटो होइन त?
हो, यहाँ सिधै
ल यसो तर कहीँ बसेर पानी खानुपर्छ होला बरु, लास्ट प्यास लाग्यो।
पानी।
नमस्कार है आन्टी। हजुर थकाली हुनुहुन्छ?
होइन मगर।
ए मगर हुनुहुन्छ? ए के मगर पर्नुभयो?
कुन मगर?
पुन मगर। ए म चाहिँ मगर होइन, ऊ चाहिँ मगर हो। किन टाढो बसेको, यता आउन।
यता ठिक लाग्यो त्यो भन्दा।
पानी दिनुहोस् न है आन्टी।
चिसो कि बाहिर गयो कि
बाहिरकै नर्मल के ठाउँ भन्छ आन्टी यो ठाउँलाई?
मैसरी
बैसरी। अब तातो पानी आउनु कति टाइम लाग्छ?
14 किलोमिटर।
14? ए त्यसो भने तातो पानी पछाडि त आइसक्यो होला। लेते पुग्नु चाहिँ?
लिँदै त होला नि धेरै, कति 2 घन्टा त लाग्छ।
ओहो रमाइलो हुने भयो यात्रा। अन्त यहाँ पहिला अस्तिको पालि आउँदाखेरि त यो यति बेला त यहाँ चिसो भइसकेको थियो, तर अहिले अलिक चिसो भएको छैन, तातै भएको।
अहिले त गर्मी भएको छ, आज त गर्मी भएको छ कि।
हजुर आज गर्मी भएको छ है। अघि घाम रन रन्किरहेको थियो, त्यही भएर पनि होला। सिधै मुस्ताङमा मात्रै होला जाडो। अब यहाँ के खाजा खान्छौँ हामी, अनि खाजा खाएर त्यसपछि नन स्टप जान्छौँ हामी लेते।
खै
त्यहाँ पनि दामी भात पाक्दै होला हाम्रो। हाम्रो होटलमा खाजा बन्दैछ। हाम्रो आन्टीले तातो तातो, मगर्ने आन्टीले
हाम्रो मगर्नी आन्टीले कति दिउँ बाउ?
रोटी, ए सुक्खा रोटी रहेछ नि त दामी।
दुइटा दुइटा मात्रै।
दुईवटा मात्र। हजुर तपाईँको उयोहरू बाबुहरू चाहिँ छोराहरू छोराछोरी बाहिर छ?
छोराहरू त बाहिर।
ल ल। ओ मनु भाइ के छ मनु भाइ?
खानाको लागि डिस्टर्ब नगर है डाइलाई भाइ,
ए सरी दाइ, सरी दाइ, ए सरी सरी सरी।
टुक्स खाउला नि फेरि।
हस् त आन्टी जानु पर्यो है। हुन्छ फेरि फर्किँदाखेरि पस्छु नि ल।
ल ल।
हस् हुन्छ, जाउँ मनु दाइ।
दिवाना बहिनी
अलराइट लेडिज एन्ड जेन्टलमेन होइन, आयौँ हामी चाहिँ अहिले ठ्याक्कै मुस्ताङ छिरिसक्यौँ होइन। घाँसामा जहिले पनि यहाँ मुस्ताङ छिर्दाखेरि यहाँ चाहिँ चेक पोइन्ट हुन्छ, यसो नामसाम दर्ता सर्ता गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। हजुर सर, मनु आङराई यहाँ राखिदिनु न त,
खस्दा फोन फेरि।
खस्दैन।
मनु हाङराई होइन?
हजुर 9827।
Mobile number, bike number.
बाइक नम्बर कति छ हौ?
27 पो 20 43।
कहाँदेखि आउनुभयो?
हामी आउनु चाहिँ अहिले पोखराबाट आएको, खास चाहिँ धरानको हो।
मुक्तिनाथ।
मुक्तिनाथ पुगिन्छ, हामी पुग्छौँ है बुढी? 58 किलोमिटर हो। पुगिन्छ, जानै पर्ने हुन्छ।
जाने हो त्यहाँ त।
घर धरान होइन?
हजुर।
ल, ड्रोन क्यामेरा के बोक्नु भएको छ?
ड्रोन क्यामेरा चाहिँ यो एउटा फोन छ, यति नै हो।
हो, ल जानु। जानुहोस् न।
हुन्छ, तिम्रो टर्न अब।
म
भयो कि?
ए हो,
जानु भन्नुभएको छ क्या।
एउटा
ए ल, thank you, thank you. Okay ladies and gentleman, अब हाम्रो लगभग 4-5 किलोमिटर मात्र छ लेते पुग्नको लागि होइन। जुनेली रात छ है,
मायाको साथ छ भन्नु न।
मायाको साथ छ है। अनि
जुनेली रातमा हिमालको काखमा हो क्या, मायाको साथमा हो क्या?
के हो ऱ्याप पो दामी होला जस्तो छ। ल लेडिज एन्ड जेन्टलम्यान, हामीलाई देखिन्छ कि देखिँदैन थाहा भएन होइन। जस हामीलाई आउने बित्तिकै हिमालले welcome गरिसकेको छ है। त्यही भएर अब हामी हाम्रो मुस्ताङ छिरिसकेको छौँ हामी, बाई the way होइन। मुस्ताङको लेतेमा बस्न लागेको छौँ हामी होइन। अँध्यारोमा पनि कति राम्रो देखेको हो भाइ होइन। अब लेते भन्ने ठाउँ पुग्न आँट्यौँ। अब हाम्रो होटल त्यहीँ छ। त्यो
अँध्यारोमा नि कति राम्रो देखेको भाइ, अरे भाइ।
एम्मा त्यो पश्चिमेलाई बिहे गरेपछि पश्चिम पश्चिम टाइप्सकै बोल्नु थालिसक्यो यार।
अरू त भाइ अरे। अय्या।
ए साइला ला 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 Lete Lete. Alright ladies and gentlemen, एकदम चिसो भइरहेछ कि बुढी, कस्तो फिल भइरहेछ हौ?
हजुर, जाडो फिल भइरहेछ।
चोर जस्तो देखेको छ अरे।
हिरो जस्तो देखिरहेछ।
कुण्डल कुण्डल के भयो बुढी यहाँ हेर, कुण्डल तान्यो।
अड्क्यो आ गइ।
ल Alright, ल लेडिज एन्ड जेन्टलमेन होइन, खासमा चाहिँ अलिकति लेते भन्दा उतासम्म हामीलाई जाडै भएको थिएन कि, एक्कासी लेते आइपुग्ने बेला चाहिँ सिधै हिमालको चिसो क्या, ओभर जाडो भयो होइन।
कस्तो ह्यान्डसम मान्छे आमामा, कस्तो ह्यान्डसम आमामा,
यहाँ दुनियाँ कहाँ के भइरहेछ जिन्दगीमा, तिमी चाहिँ ह्यान्सी र सेन्सी मात्र नबस त।
कस्तो ह्यान्डसम, वा कस्तो ह्यान्डसम, वा अची
ल यही हो बुढी मुस्ताङ।
छ्या, कस्तो बिल्ला हानेको र छि।
फर्क्यौँ अब। ल नमस्कार है, आइपुग्यौँ होइन।
मैले 9 बजे 9 बजे यसो गेस गरेको, ठ्याक्कै टाइममा आइपुग्यो।
ठ्याक्कै 9 बजी नै आइपुग्यौँ क्या हो।
म फोन हान्नु लागेको, म फोन हान्नु हान्नु लागेको, तपाईँ आइपुग्नु भयो।
त्यही त। हजुर ए होइन, एकछिन रेस्ट गर्दै आएको नि त उता।
ठिक छ, भ्यू राम्रो देखेछ माउन्टेनहरू लेकको, भोलि बिहान राम्रो देखिन्छ।
आज जुनेली रातले गर्दा राम्रो देखेको रहेछ।
ल ठिक छ,
हस् त, हस् त। ल सबैजनालाई welcome to Mustang Lete. अनि अस्तिको साल हामी केटाहरूसँग आउँदा पनि यहीँ बसेको। यो चाहिँ बाहिर हाम्रो ब्यान्ड म्यानेजर पुकारको आफन्तको हो होइन। अनि अस्तिको साल पनि आएर बसेको, यो पालि पनि आएर बस्नु लागेको छौँ हामी बुढाबुढी। के कसो यही हो मुस्ताङ।
हो ओ
अब फर्क्यौँ।
ओ भर फर्किन पर्ने अरे, म त रोइदिन्थेँ।
आराम हुनुहुन्छ नि है?
एकदम ठिक छ, एकदम सकुशल।
अस्तिको पालि त हामी भेटिनौँ होइन, आज चाहिँ भेट भयो।
भेट त भएन, तर आज चाहिँ प्रत्यक्ष भेट हुन पाएँ, खुसी लाग्यो।
हुन्छ। 106 बत्ती बालौँ त।
आइया,
आया हात ठोक्यो है।
ओ my God,
यो त के हो, मेरो हाम्रो घरको रुमको जस्तो भाइब चाहियो त हौ।
हो न, मन्नु हावा फुस्क्यो मेरो त।
औ भन त दिवाना, यसरी बोलाउँ भन्नु पर्ने मनुम्यान अरे।
हो आया।
तिम्रो मनुम्यान हो म हो?
अनि
अरूको लागि पो मनुम्यान हो त।
पब्लिक फिगर भएर पनि लोयल बस्ने राज के थियो भन्नु त?
किनभने
किन है मभन्दा बबाल के अरे 100 टाइम्स राम्रो केटी पाउँछ होला नि त, किन मलाई हेरेको किन?
ए
Why you still chose me, man?
के भन्दाखेरि त्यो चाँदी र सुनको चक्करमा म हिरा गुमाउनु चाहन्न नि त।
Oh my लुगा धोल्छु क्या अब।
खायो डायलग। मर्निङ टाइममा त घाम दामी, ए के अरे हिमाल दामी नै देखिन्छ, तर लाइक नाइट टाइममा पनि फेरि जुनेली रात छ भने यस्तो दामी देखिन्छ। फेरि आज पूर्णेको रात हो कि, कतिको जुन लागेको छ होइन, देखाइदिन्छु ल तपाईँलाई। फुलमुन आमा फेरि मेरो फोनले त यत्तिको तान्छ है फेरि।
सही हो, यो फुलमुनि त हो नि होइन? फुलमुनि हो आज। ओके, अब यहाँ खानासाना के के हुँदैछ डटपट।
रुने होइन, रुने होइन। ओ मनुमानलाई चाहिँ आजभोलि बच्चाको खुब रहर लाग्न थालेको छ। के हो यो?
अनि हजुरलाई चाहिँ
के हो यो? को यस्तो राम्री?
मम्मी जाने र बेबी चाहिँ यहाँको छ्यामाको छोरी।
छोरी नि? ल ल, हजुरलाई छोप्नै आएन नानी नानी रोइन।
ए छोप्नु आएन? ए यो निन्द्रा लाग्यो रे हो, मम्मी त बिजी हुनुहुन्छ भित्र।
हजुरलाई छोप्नु आएन, हेर्ले नि त म छोप्छु।
मम्मी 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 ऊ
मम्मी मम्मी मम्मी, ल ल ल ल ल ल ल ल ल।
आराम हुन्छ बुझ्यो, सन्चै हुन्छ।
सन्चै
हजुर
सन्चै भएर नातिसँग भेट्न पाइएछ।
पाइएको छ नि। लु अब खाना खाइदिउँ होला। प्योर थकाली खाना खान आँटेको छौँ हामी है, कुनै सङ्कोचै छैन होइन। यो सिधै थकालीको गाउँमा थकाली खाना। पानी चाहिँ अति चिसो यार। भोलिको लागि कतिको एक्साइटेड त हौ।
Very excited.
तर अस्तिको साल आउँदा अलिक जाडो लागेको थियो, योपालि जाडै लागेको छैन त्यति साह्रो।
हो।
तिमीसँग आएर हो क्या।
ए
हामी त हात धोएर आएको बाजे। छैया ल छैया, धन्यवाद बोजू। प्योर थकाली खाना।
छैन अरे। ल हो ल ल
सुरु गरौँ है बुढी। हेर न कस्तो दामी देखिरहेछ है, दामी दामी दामी।
ल
चिसोमा त फेरि दामी रुच्छ।
ल ओके, ल लागेको ल।
ल चटनी पनि आयो हाम्रो। ल धन्यवाद। ओहो वा, मुकबाङ त गर्नै पऱ्यो एकछिनमा पनि। नदेखाउनु रे तिमीलाई चाहिँ खाँदाखेरि
नदेखाउनु खाँदाखेरि होइन, अब नदेखाउनु।
किन हौ? एउटा मान्छेले के भनौँ कमेन्टमा भनेर ठिकै छ, भन्नेले भन्दै गर्छ, हामी भात खाँदै गर्छौँ। बाजे लियौँ है हामीले, तपाईँहरूले लिनुभयो खाना?
अब हामी लिन्छौँ।
लु नि त लु, सँगै लिइदिउँ न त ल। वा मिठो बुढी। थकाली खानामा चाहिँ चटनी नै 1 2 3 4 5 आमा, अनि योसँग छ परिकारहरू गर्नु भने 7 8 9 10 11 भातसँग टोटल 10 11।
पानी पनि गर्नु न।
ए पानी चाहिँ नगर्ने, जम्मा चाहिँ 11वटा परिकार छ यहाँ। अचार मात्र 1 2 3 4 5 6वटा परिकार छ। यही हो क्या मजा चाहिँ। यताको फेरि भात पनि त्यस्तै मिठो हुन्छ, त्यही माथि चिसोले पनि रुच्छ, अर्को कुरा मिठो पनि हुन्छ। तपाईँहरू पनि खाना लिनुहोस् न बोजू, खाना तपाईँहरू पनि सँगै खाइदिउँ आज, परिवार जस्तै भएर।
हजुर खाने अब एकछिन तपाईँलाई खाइसकेपछि खाने।
अन्तिममा है। सन्तुष्टि।
छिटो गर्नु न, निन्द्रा लाग्यो।
जुई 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 कन्ने जुत्ता जुत्ता र सारी मै किनिदिउँला बहिनीको हात।